जतिसुकै ठुलो तान्त्रिक लगाउनुहोस्, जतिसुकै ठुलो साधना गर्नुहोस्, केही समयका लागि झेलिदिने हुन्। तपाईँको चाहिँ नि यो जुन शरीर छ त्यो क्षीण हुँदै जान्छ। ठुला ठुला तान्त्रिक पनि मर्नै पर्छ। मृत्युञ्जय मन्त्र छ नि, त्यो किन नबचाएको भन्न सकिन्छ नि, होइन? त्यस्तै गरी अब कतिपय हाम्रा धेरै स्ट्रङ प्रारब्धहरू, धेरै कडा प्रारब्धहरू छन् भने हामीले त्यसलाई भोग्नु, नत्र भयो भनेदेखि तपाईँको यी विद्याहरू छन्, लक्ष्मीको विद्या छन्, प्रत्यङ्गिराका विद्याहरू छन्, हामीहरूसँग विद्याहरूको कमी होइन। तर म के डिस्करेज भनौँ न, हुँदै हुँदैन भन्दिनँ कि, किन शास्त्र अनुसार छ। के डिस्करेज गर्छु भने त्यो लोभका लागि आउनुभन्दा पनि एउटा भक्तिका लागि आउने, मिल्ने कुरा त मिलिजान्छ, आनन्दसँग त्यसको बाटो सफा हुँदै हुँदै जान्छ। अलिकति जीवनलाई साधनामय बनाउनु पर्यो भनेको अर्थ यो हो कि अब तपाईँले साधनामय भयो, परमात्मा मात्रै हो, योमा केही पनि नचाहिने भनेको छ भनेको होइन। तर तपाईँले साधनामा ध्यान दिएपछि अरू कुराहरू जति इम्प्रुभ हुन सक्ने हो, जस्तो तपाईँले राम्रो ब्रिदिङ टेक्निक गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अनि तपाईँको चाहिँ चित्त शुद्ध हुन्छ भनेर भने, त्यो चित्त शुद्ध हुँदा तपाईँको शरीर चाहिँ शुद्ध हुँदैन र?